आजको हाम्रो यात्रा दुम्किबासदेखि बर्दघाटसम्मको रहनेछ। कहिले धुलाम्मे हुने यो बाटो भने कहिले हिलाम्मे हुन्छ। यो बाटोको ताजा अवस्था के छ पुरा जानकारी लिनको लागि भिडियो हेरिदिनु होला। हुन त मैले पनि यस बाटो भएर यात्रा नगरेको धेरै नै भएछ। यात्रुहरूले पनि निकै नै सास्ती खेप्नु परेको बाटो हो यो। रातमा पानी परेर पनि होला आज चाहिँ यो बाटोमा अलि धुलो कम देखिराखेको छु मैले पनि। यो देब्रे भागमा देखिएको चाहिँ विश्वकर्मा बाबाको मन्दिर। जय विश्वकर्मा बाबा, हामी सबैको रक्षा गर्नु। तपाईँ देख्न सक्नुहुन्छ काम चलि नै रहेको छ, तर पनि काम कछुवाकै गतिमा भएको हो कि जस्तो लाग्छ मलाई।
यो हिलो देख्दाखेरि चाहिँ लागेको छ यसमा चाहिँ धान नै रोप्न मिल्छ होला। यो जुन दायाँतर्फ देख्नुभएको छ, यहाँबाट उकालो लागेपछि दाउन्ने देवीको मन्दिरमा पुग्न सकिन्छ। अब हामी दाउन्ने कटेर बर्घाटतर्फ लाग्दैछौँ।
बाटोमा पहिले चाहिँ निकै नै धुलो हुने गर्दथ्यो। पानी परेर जे होस् धुलो चाहिँ बगाएको रहेछ। अबको केही बेरमा नै हामी बर्दघाट पुग्नेछौँ। यहाँबाट देखिने नजरा पनि बेग्लै आनन्द दिने खालको छ। र अन्त्यमा हामी बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत पर्ने यो दाउन्नेको बाटोलाई चिचोलेर दुम्किबासदेखि दाउन्ने हुँदै बर्दघाटसम्म आइपुगेका छौँ। यो बाटो चाहिँ अत्यन्तै दुर्घटना हुने, यात्रा गर्नको लागि चाहिँ एकदमै जटिल जोखिमपूर्ण मानिने बाटो छ। र अन्त्यमा यहाँसम्म यस भिडियोलाई हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।